यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
पाल सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
भर्खरै आउनु भएको छ यस निकायमा, अब कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला भनिदिनुहोस् न।
अब म आएको एक हप्ता जति भएको छ। अब योपालि धेरैजसो नयाँ कार्यक्रमहरू छन् र कार्यक्रमको प्रकृति पनि अलिकति फरक खालको छ गत सालभन्दा। गत साल सिङ्गल सिङ्गल योजनाहरू हुन्थ्यो भने योपालि क्लस्टरमा 3, 4, 5, 6वटा योजनासम्म आएको छ। अब सुरुमा त हामी सबै योजनाहरूको पहिचान गर्ने क्रममा छौँ। अहिले लगभग लगभग 25-30% चाहिँ सुरु हेरिसक्यौँ र बाँकी हेर्ने क्रममा कन्टिन्यू त्यही काम छ। सबै योजनाहरू पहिले पहिचान गरेर कुन अवस्थामा छन् अनि मात्र चाहिँ कर्मागत योजनाहरूलाई अगाडि बढाउने, नयाँ योजनाहरूलाई ठ्याक्क गर्ने कि अब उपभोक्ताबाटै गर्ने भन्ने सोचिरहेछौँ अहिले तत्काल।
सर, टुक्री योजनाले गर्दा पनि तपाईँहरूलाई काम गर्न धेरै अप्ठ्यारो गाह्रो भएको छ भन्ने जानकारी हामीलाई प्राप्त भयो, यो साँचो हो?
त्यो त अब साँचो नै हो।
टुक्री योजना कति रहेका छन् सर अहिले?
अहिले 210वटा योजना छन् सिँचाइ र तटबन्ध गरेर।
भनेकै समयमा योजनाहरू सम्पन्न नगर्नुको खास कारण के हो सर? कसको लापरवाहीले यस्तो हुन्छ, के मान्नु भएको छ तपाईँले?
अब गत सालसम्म त टाइममै आउँथ्यो, योपालि त झन् 3 महिना 4 महिना ढिलो गरी बजेट आएको छ। अनि त्यो पनि टुक्रे योजना र नयाँ योजना भने पहिचान गर्ने समय लाग्ने खालका र सान्त्वना योजनाहरू अलिक विवाद पनि उपभोक्ताको विवादहरूले गर्दा पनि ढिलो भइरहेको हुन्छ केही कामहरू। अब यसमा धेरै कुराहरू छ। अब ठुलो योजना भयो भने ठेक्का हुन्छ, ठेक्काले पनि निर्माण व्यवसायहरूले काहीँ ढिलासुस्ती गर्नाले अब भनेको समयमा कार्यालयले पनि बजेट छुट्याउन नसक्ने, अब बजेटको अभाव हुने, अब सबै कारणहरू छन् यसमा।
सर, समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, कुन कुन निकायसित गर्नुपर्छ, यो गर्दा गर्दै पनि डुप्लिकेसन भयो भनेर जनताले गुनासो गर्नु भएको छ, के भन्नुहुन्छ?
अब समन्वयको मेन त हामी स्थानीय निकायसँगै गर्छौँ, किनभने वडा र पालिकाहरूमै नै हुने हो। उहाँहरूसित हामी उपभोक्ता समिति गठन गर्नु परे पनि उहाँहरूकै रोबरमा गर्ने गरेका छौँ। सकभर डुप्लिकेसन हुने गरेर हामीले काम गरेका छैनौँ। डुप्लिकेसन हुने जतिका चाहिँ हामीले फिर्ता पठाउने अथवा जहाँ आवश्यक छ त्यहाँ संशोधन गरेर हाल्ने गरेका छौँ।
सर, मागको आधारमा हुनुपर्छ वा आवश्यकताको आधारमा के मान्नु भएको छ कुनै पनि आयोजना योजनाहरू?
अब आवश्यकताको आधारमा हुनुपर्छ भन्ने हो। कार्यालयले हेरेर वास्तविक पहिचान गरेर यहाँ बढी जमिन छ, यहाँ बढी जनताहरू छन्, बढी जनता लाभान्वित हुने ठाउँमा हाल्नुपर्छ भन्ने कार्यालयको माग त हो। त्यो हुँदाहुँदै पनि अब अलिकति बाहिरबाट पनि अलि योजनाहरू त्यसरी आइरहेको छन्।
जनशक्ति अभावका कारणले गर्दा केही गाह्रो भएको छ कि छैन तपाईँहरूलाई काम गर्न, अनुगमन नियमनका कुराहरू अगाडि बढाउन के छ सर?
त्यो त गाह्रो भएकै छ नि। दुईजना इन्जिनियरको दरबन्दी हो। अब इन्जिनियरहरू नभएको कारणले अब एउटा ढिलासुस्ती हुने कारण त्यो पनि हो। जसरी इन्जिनियरहरू भइदिने हो भने डिजाइन लहीहरू अलि छिटो छिटो हुन्थ्यो, टाइममाहरू कागज जसो ठेका प्रक्रियामा पनि कागजात काम धेरै गर्नुपर्छ। हो, त्यो इन्जिनियरहरू भइदिने हो भने अलिक टाइममा छिटो काम गर्न सजिलो हुन्थ्यो। त्यही पनि अब सीमित साधन स्रोतबाट साँझ बिहान भन्न लगाएर गरेर साथीहरूले लक्ष्य प्राप्ति गर्ने प्रयास गरेका छौँ हामीले।
सर, सिँचाइमा हाम्रो यहाँ सम्भावना के रहेको छ जिल्लामा?
सिँचाइको सम्भावना छ, राम्रै छ। अनि सबभन्दा बढी चाहिँ परशुराम नगरपालिकामा छ। भित्री मधेसमा जोगबुढामा जमिनहरू प्रशस्त छ, बस्ती पनि धेरै छ।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, के मान्नु भएको छ सर?
अब सबभन्दा बढी त यो योजनाहरू यति धेरै भन्दा पनि योजनाहरू सीमित आउने र अलि प्रायोरिटी अनुसार भनौँ न, बढी जनसङ्ख्या भन्दा पनि सबभन्दा बढी खेत भनौँ न, खेतयोग्य जमिन र त्यहाँ बस्ती, त्यसको आधारमा चाहिँ अब थोरै योजना गर्ने राम्ररी गर्ने हो भने यो कार्यालय राम्रो गर्न सक्थ्यो। अनि यो टुक्री योजनाको चाहिँ अलिकति आउटपुट नदेखिने त्यस्तो भएको छ। 5 लाख 10 लाखका गऱ्यो, अब कहिलेकाहीँ बाढी पहिरोले बगाएर लगिहाल्ने, कन्टिन्यू गरे पो त्यो इफेक्टिभ देखिन्छ। त्यो हिसाब।
तपाईँहरूले तटबन्धका कार्यक्रमहरू पनि केही काम पनि गर्नुहुन्छ, कति गर्नु भएको छ सर?
तटबन्ध, सिँचाइ र तटबन्ध दुइटै हो, यो कार्यक्षेत्र दुइटै भयो हुनाले लगभग दुइटै गरेका छौँ।
गर्नुभएको छ।
हजुर।
मर्मत सम्भारको जिम्मा कसले लिने सर कुनै पनि योजना सम्पन्न भइसकेपछि?
अब मर्मत सम्भारको जिम्मा पनि धेरैजसो उपभोक्ताहरूले आफै गरेका छन् होइन। अब ठुल्ठुलो योजनाहरूमा यस कार्यालयले पनि सहयोग गर्ने गरेका छ बेला बेलामा।
गुनासो पनि आउँछन् होला, माग पनि आउँछन् होला, के कस्ता माग गुनासो आइरहेको अवस्था हो पाल सर?
अब गुनासो त अब एउटै मान्छेहरू पटक पटक उपभोक्ताहरू आइरहेको बेलामा अब सबैको बजेट नपर्या हुनाले अब गुनासो त्यो हो, हरेक वर्ष आएन, 4 वर्ष 5 वर्ष भइगयो भन्छन् भन्न चाहिँ। वास्तवमा अब हामीले पनि फलोअप गरेकै हुन्छौँ। अब कुनै वास्तविक नआएकै छन्, अब धेरैजसो अब चाहिँ आवश्यकता ठाउँमा चाहिँ आएको पनि छ।
यो अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ हाम्रो कार्यालयमा?
अनलाइन सिस्टम भन्नाले अब के के हो, अब जस्तो लेखा सम्बन्धी सब अनलाइनै भइरहेछ। उपभोक्ताहरू निर्माण व्यवसायको त पहिले नै अनलाइन अब भुक्तानी हुन्थ्यो होइन।
हजुर,
उपभोक्ता पनि अब डाइरेक्ट अनलाइन खातामै भुक्तानी जान्छ। सबैको लगभग भुक्तानी जति प्रक्रिया
वेबसाइटका कुराहरू सबै चुस्त दुरुस्त अवस्थामै रहेको अवस्था हो।
वेबसाइट पनि यहाँ छ अरे होइन, बनेको छ होइन। अब के कति अपलोड भएको छ।
यो मिलोमतो लेनदेनका कुरा होइन, चलखेलका कुरा पनि हुन्छन् तपाईँहरू र निर्माण व्यवसाय बीच भनेर पनि जनताले केही भन्नुभएको छ, त्यस्तो हुन्छ र सर? सुशासन कायमका लागि के गरिएको छ?
अब त्यसको लागि हामीले कार्यालयले गर्ने भरपुर प्रयास हामीले गरेकै छौँ। अब हाम्रो जिम्मेवारी ऐन नियमअनुसार जे गर्नुपर्ने हामीले गरिरहेछौँ। अब बाहिर हल्लाका कुरा त धेरै छन्, अब हल्लाकै पछि लाग्ने हामीले आफ्नो लक्ष्य प्राप्तिमा जे ऐन नियमावली अनुसार जे हाम्रो चाहिँ कार्य तोकिएको छ होइन, त्यो चाहिँ हामीले गरिरहेछौँ होइन। बाहिरको कुरा अब त्यति हामीलाई ज्ञान भएन।
काम कारवाही गर्दा पोलिटिकल प्रेसरहरू कति आउँछ सर तपाईँलाई?
पोलिटिकल प्रेसर भनेको अब यही योजना सम्बन्धी नै हो। अब त्यो विवादका कुराहरू यो यसरी गर्नु त्यो गर्नु, राम्रो ठाउँहरूका गर्नुहोस् गरिदिनुहोस् भन्ने हो चाहिँ हो। अब सबै कुरा हाम्रो हातमा पनि छैन नि त।
अन्तमा यो भनिदिनु सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ? भावी सोच योजना डिभिजनको के हो?
अब साथ सहयोग त यो टिमवर्क हो। अब सबैले गरेपछि अब प्रशासन, लेखा, प्राविधिक सबै मिलेर गर्ने हो। स्थानीय अब म पहिले 2-2.5 वर्ष पहिले पनि यहाँ बसिसकेको हुनाले मलाई भूगोलको बारेमा अब यहाँको स्थानीयको बारेमा केही जानकारी पनि छ, मलाई सहयोग मिल्छ भन्ने मलाई पूर्ण आशा छ।
समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद।